आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आशिष छात्रावासको चाहिँ 30 वर्ष पुगेको उपलक्ष्यमा 30औं वार्षिक सम्मेलन कार्यक्रम हुन गइराखेको छ र पुरै हाम्रो गाड सार सहित सबै तयारी भइराखेको छ भव्य रूपमा। त्यही कारणले सबैजना प्रार्थना सहित सहभागी हुन विनम्र अनुरोध छ। हेर्नुहोस्, आशिष छात्रावास 30औं वर्षको निम्ति यो कार्यक्रमहरू सुरु हुन गइराखेको छ। तपाईहरूमाझ यो भिडियोबाट जानकारी गराउन गइराखेको छु। धमाधम कार्यक्रमहरू सुरु भइरहेको छ र सबैजनाले प्रार्थना गरिदिनुहोस् र आफ्नो आफ्नो ठाउँबाट प्रार्थना सहित सो इच्छा सहयोगका साथ तपाईहरू अब आउनको लागि थाहा पाउनेहरू तयारीमा हुनुहुन्छ र थाहा नपाउने जतिजना हुन्छ तपाईहरू पनि यो भिडियो मार्फत तपाईलाई जानकारी म गराउँदैछु। तपाईहरू प्रार्थना सहित तपाईहरू सहभागी हुन सक्नुहुनेछ। र यो आशिष छात्रावास 30 वर्ष पुगेको उपलक्ष्यमा कार्यक्रम सुरु हुन गइराखेको छ र यो कार्यक्रमको हाम्रो तपाईँ संस्थापक, हाम्रो आयोजक, हाम्रो रेभनेन कुबेरजी हुनुहुन्छ। ल, हाम्रो रेभनेन कुबेरजी, तपाईँ आयोजक पनि संस्थापक पनि हुनुहुन्छ। ल, आफ्नो कुराहरू राख्नुहोस्, कार्यक्रमहरू कसरी तयारी हुँदैछ।
हुन्छ, यहाँ सबैजनालाई जय मसीह, नमस्कार। हाम्रो आशिष छात्रावास धरानको 30औं वार्षिक उत्सव आज र भोलि हामी मनाउँदैछौँ। आज चैत्र 10 गते चाहिँ बेलुकी 4:30 बजेबाट कार्यक्रम सुरु हुँदैछ र बेलुकी करिब हामी 7, 7:30 बजेसम्म हामी यहाँ रहनेछौँ र आउने पर पाहुनाहरू आइरहनु भएको छ। र विशेष गरिकन हाम्रो विशेष व्यक्तित्व भनेको चाहिँ यो हस्टेलमा पढेर गएकाहरू भूपू विद्यार्थीहरू हुन् र त्यसपछि यो हस्टेललाई विशेष गरी योगदान पुर्याउनु हुने देश विदेशमा रहनुभएका हाम्रा आदरणीय गुरुजनहरू, प्रभुताजनहरू र अन्य व्यक्तित्वहरू आज र भोलि आउनुहुनेछ। र भोलि चाहिँ बिहान ब्लड डोनेसनको कार्यक्रम छ 8 बजे र त्यो ब्लड डोनेसनको कार्यक्रम र लगायत यो उद्घाटनको कार्यक्रम चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङद्वारा त्यो उद्घाटनको कार्यक्रम हुँदैछ भनेदेखि 11 बजेबाट हाम्रो करिब 2 बजेसम्म चाहिँ हाम्रो अर्को विशेष कार्यक्रम रहनेछ। त्यो विशेष कार्यक्रम चाहिँ हाम्रो सङ्घका सांसद हाम्रो सुनसरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधित्व गर्नुहुने, प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने माननीय अशोक कुमार राईज्यूको प्रमुख आतिथ्यमा र प्रदेशका सांसद जो हाम्रै सुनसरी क्षेत्र नम्बर 1 को क र खबाट माननीय रमेश कुमार बस्नेतज्यू र त्यसै गरी माननीय विजय कुमार राईज्यू उहाँहरूको समुपस्थितिमा र अरू केही हाम्रा नगरका र अरू अन्य जनप्रतिनिधिहरू र यो संस्थासँग जोडिनुभएका प्रत्यक्ष अप्रत्यक्ष जोडिनुभएका धेरै महानुभावहरू हाम्रो बिचमा आउँदै हुनुहुन्छ। अभिभावक र पूर्व विद्यार्थी र अहिलेका विद्यार्थी र हामी सबैजना मिलेर यो कार्यक्रमलाई मनाउँदैछौँ। र यो कार्यक्रमको अर्को एउटा चाहिँ आकर्षणको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ दार्जिलिङ कालिम्पोङबाट एउटा ब्यान्ड आउँदैछन् र त्यो ब्यान्ड चाहिँ अब करिब करिब आइपुग्ने बेला भयो, हामी ढोकातिर हेर्दैछौँ, आइपुग्ने बेला भयो। आज बेलुकी पनि उहाँहरूको प्रस्तुति हुनेछ र भोलि पनि उहाँहरूको प्रस्तुति हुनेछ। हिसाब सिङ्गिङ मिनिस्ट्रीको एकदमै बेजोड प्रस्तुति हुनेछ र त्यसै गरिकन हाम्रा परमेश्वरको दासहरूबाट शुभकामनाका सन्देशहरू र नानीहरूलाई हौसला र उत्साह दिनको लागि त्यसै गरी यो संस्थाको भलो र उन्नति को एउटा चाहिँ शुभकामना प्रकट गर्नको लागि धेरै महानुभावहरू आज र भोलिको कार्यक्रममा आउँदै हुनुहुन्छ।
र हामीले धरानभरिका सबै चर्चका अगुवाहरूलाई, पास्टर गुरुजनहरूलाई र मण्डलीलाई हामीले बोलाएका छौँ। यहाँहरूले अप्ठ्यारो नमानिकन मैले यसरी बोल्दै गर्दाखेरि म यो आशिष कल्याण समाज अन्तर्गत सञ्चालित आशिष बाल छात्रावासको योजना प्रमुखको हैसियतले म यहाँहरूसँग यही आग्रह गर्न चाहन्छु, यहाँहरू जतिजनाले यो चाहिँ भिडियो हेर्नुहुन्छ यहाँहरू आइदिनुहोस्, यो कार्यक्रमलाई सफल बनाइदिनुहोस्। धेरै धन्यवाद। हवस्, जय मसीह, नमस्कार।
ल, धन्यवाद छ। हाम्रो प्रमुख आयोजकद्वारा सबै जानकारी दिइसक्नु भएको छ र तपाईँहरू यस 30औं वार्षिक कार्यक्रम यो आशिष छात्रावासमै हुँदैछ, त्यही कारण सबैजना आउन पनि विनम्र अनुरोध गर्दछु। र अन्त हाम्रो इमानुएल कृपा चर्चको हाम्रो पास्टरबा हुनुहुन्छ। अब यो कार्यक्रममा अलि सशक्त रूपमा अगाडि तपाईँको भूमिका खेल्दै कुदिरहनु भएको छ। अन्त आफ्नो परिचयसहित यो कार्यक्रमको विषयमा अलिकति तपाईँले पनि जानकारी दिन म अनुरोध गर्दछु, कसरी चल्दैछ।
नमस्कार, जय मसीह। म इमानुएल कृपा चर्चको पास्टर गजेन्द्र लम्देल र आशिष कल्याण समाजको समितिको सदस्य, साथै यो आयोजक समितिको तर्फबाट धरान तथा धरान बाहिर रहनुभएका सम्पूर्ण मण्डली परिवार, अगुवाजन र विभिन्न अनि सङ्घ संस्था र नेपाल सरकार, स्थानीय सरकारका सम्पूर्ण प्रतिनिधिज्यूहरूको उपस्थितिमा यो 30औं आशिष कल्याण समाजको 30औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न हुन गइराखेको छ। र कार्यक्रमको झलकको रूपमा आज हामी बेलुका 4 बजेदेखि यो कार्यक्रम सुरु गर्न गइराखेका छौँ अनि भोलि हाम्रो दिनभरि रहनेछ र हाम्रो भवन उद्घाटन कार्यक्रम पनि रहनेछ। त्यो उद्घाटन कार्यक्रम चाहिँ स्थानीय सरकार वडा अध्यक्ष नरेश कुमार युवारामको बाहुलीबाट हुनेछ भनेदेखि भोलि ब्लड डोनेसन कार्यक्रम चाहिँ हाम्रो धरानको महानगरपालिकाको मेयर हर्कराज राईज्यूको बाहुलीबाट हुनेछ। साथै हाम्रो विशेष कार्यक्रम चाहिँ हाम्रो सङ्घीय सभासद अशोक कुमार राई र अनि स्थानीय प्रदेश सरकारका दुवैजना सभासद लगायत हाम्रा विभिन्न अनि सङ्घ संस्था मण्डलीहरूको उपस्थितिमा र पूर्व विद्यार्थीहरू र अहिले रहिरहेका विद्यार्थीहरू र अनि सबैको उपस्थितिमा यो कार्यक्रम चाहिँ एकदमै आशिषमय, भव्य अनि सभ्यताका साथ सम्पन्न हुन गइरहेको छ। जस कारणले आयोजक समितिको तर्फबाट धरानमा रहनुभएका सम्पूर्ण मण्डली परिवार, सङ्घ संस्था र अनि आदरणीय गुरुजनजीहरू यहाँहरू सबैजनालाई हामी हार्दिक निमन्त्रणा गर्दछौँ र अनि आज बेलुकादेखि अनि भोलिसम्म कार्यक्रममा यहाँहरूको साथ सहयोग रहनेछ भन्ने हामी आशा अनि भरोसा गरेका छौँ। र अनि भोलि बिहानको कार्यक्रम चाहिँ हाम्रो ब्लड डोनेसन कार्यक्रम रहेको छ र सम्पूर्ण इसाई सङ्घ संस्था मण्डली र अनि सम्पूर्ण विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू र धरानवासी दाजुभाइ दिदीबहिनीहरू सहभागी बन्न सक्नुहुनेछ। यहाँहरू सबैजनालाई पनि हामी आयोजकको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद छ सबै दाजुभाइ दिदीबहिनीहरू। र अब तपाईँहरू आयोजक मार्फत सबै जानकारी भिडियो मार्फत भएको छ र 30 वर्षको आशिष छात्रावासको कार्यक्रम सभ्य र भव्य रूपमा यसरी सुरु भइराखेको छ। तपाईँहरूले हेर्नुहोस् र तपाईँहरू सबैजना उपस्थितिको निम्ति पनि विनम्र अनुरोध छ। अब यसरी नै तपाईँले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अन्त यो कार्यक्रममा पनि सहभागी हुनुहोस् भन्दै तपाईँहरू सबैलाई सविनम्र अनुरोध छ। धन्यवाद, धन्यवाद।